नमस्ते साथीहरू, कल्पना गर्नुहोस् एउटा यस्तो नदी जसले हजारौँ वर्षदेखि सभ्यता जन्मायो, मरुभूमिलाई हराभरा बनायो र करोडौँ मानिसहरूको जीवन धानिरहेको छ। आज हामी कुरा गर्दैछौँ संसारकै सबैभन्दा प्रसिद्ध नदीहरूमध्ये एक नील नदीको बारेमा। नील नदी कहाँबाट सुरु हुन्छ, कहाँ पुगेर समाप्त हुन्छ, यसको पानी पिउन योग्य छ कि छैन र किन यो नदीलाई अफ्रिकाको जीवनरेखा मानिन्छ? आउनुहोस् आजको भिडियोमा नील नदीका रोचक तथ्यहरू जानौँ। सबैभन्दा पहिले कुरा गरौँ नील नदी कहाँ छ त? नील नदी अफ्रिका महादेशमा अवस्थित छ। यो नदी मुख्य रूपमा युगान्डा, दक्षिण सुडान, सुडान र इजिप्टमा हुँदै बग्छ। यसको कुल लम्बाइ करिब 6650 किलोमिटर रहेको मानिन्छ। त्यसैले यसलाई संसारका सबैभन्दा लामो नदीहरूमध्ये एक मानिन्छ। त्यसो भए नील नदी कहाँबाट सुरु हुन्छ त? नील नदी वास्तवमा प्रमुख दुई शाखाबाट बनेको छ। पहिलो हो व्हाइट नील, जसको मुख्य स्रोत भिक्टोरिया टाल मानिन्छ। दोस्रो हो ब्लू नील, जुन इथियोपियाको टाना टालबाट सुरु हुन्छ। यी दुई नदी सुदानको राजधानी खर्टुममा आएर एक आपसमा मिल्छन्। त्यसपछि संयुक्त रूपमा नील नदी बनेर उत्तरतर्फ बग्न थाल्छन्। अब कुरा गरौँ यो नदी कुन समुद्रमा गएर मिसिन्छ त? खार्टुमबाट उत्तरतर्फ बगेपछि नील नदी विशाल सहारा मरुभूमि पार गर्दै इजिप्ट पुग्छ। अन्ततः यो नदी भूमध्य सागर अर्थात् मेडिटेरेनियन सीमा मिसिएर आफ्नो यात्रा समाप्त गर्छ। रोचक कुरा के छ भने संसारका धेरै नदीहरू उत्तरबाट दक्षिण वा पहाडबाट समुद्रतर्फ बग्ने भए पनि नील नदी दक्षिणबाट उत्तरतर्फ बग्छ। नील नदी किन महत्त्वपूर्ण छ त? यदि नील नदी नभएको भए इजिप्टको ठूलो भाग केवल मरुभूमि मात्र हुन्थ्यो, किनभने खेतीपातीका लागि पानी उपलब्ध गराउँछ, खानेपानीको स्रोत बनेको छ, जलविद्युत उत्पादनमा सहयोग गर्छ, यातायात र व्यापारलाई सहज बनाएको छ। आज पनि करोडौँ मानिसहरू नील नदीमा निर्भर छन्। अब धेरैले लागेको प्रश्न, के नील नदीको पानी सिधै पिउन मिल्छ? जवाफ हो सामान्यतया मिल्दैन। नील नदीको पानी खारा अर्थात् नुनिलो भने होइन, यो ताजा पानी हो। तर मानवीय गतिविधिका कारण यो नदी प्रदूषित मानिन्छ। त्यसैले नदीबाट सिधै पानी निकालेर पिउनु असुरक्षित मानिन्छ। इजिप्ट र सुदान लगायतका देशहरूमा नील नदीको पानी प्रशोधन र शुद्धिकरण गरेपछि मात्र खानेपानीका रूपमा प्रयोग गरिन्छ। अब कुरा गरौँ नील नदी र प्राचीन सभ्यताको बारेमा। इतिहासकारहरूका अनुसार संसारको सबैभन्दा प्राचीन सभ्यतामध्ये एक प्राचीन इजिप्टियन सभ्यता नील नदीकै किनारामा विकसित भएको थियो। हरेक वर्ष आउने बाढीले उर्वर माटो ल्याउँथ्यो, जसले खेतीपातीलाई सजिलो बनाउँथ्यो। यसैले नील नदीलाई इजिप्टको उपहार पनि भनिन्छ। अब जानौँ नील नदीका रोचक तथ्यहरूको बारेमा। नील नदी करिब 11वटा अफ्रिकी देशसँग सम्बन्धित छ। यो संसारका सबैभन्दा लामा नदीहरूमध्ये एक हो। नील नदीको पानीले करोडौँ मानिसहरूको जीवन धानेको छ। प्राचीन इजिप्टको विकासमा यसको महत्त्वपूर्ण योगदान रहेको छ। नील नदीको अधिकांश भाग सहारा मरुभूमि क्षेत्र भएर बग्छ। नील नदीको सबैभन्दा अचम्म लाग्ने कुरो के हो भने संसारकै सबैभन्दा ठुलो मरुभूमि सहारा भएर बग्छ। त्यहाँ अत्यन्त कम वर्षा हुन्छ, तर नदी भने कहिल्यै सुक्दैन। यसको कारण के हो भने नील नदीलाई पानी दिने स्रोतहरू हजारौँ किलोमिटर टाढा रहेका पूर्वी अफ्रिका टाल र इथियोपियाका वर्षायुक्त क्षेत्रहरू हुन्। त्यहाँ परेका पानी निरन्तर नील नदीमा मिसिँदै इजिप्टसम्म पुग्छ। त्यसैले मरुभूमिको बीचमा पनि नील नदी जीवन्त आधार बनेर बगिरहन्छ। दर्शकवृन्द, तपाईँलाई नील नदीको बारेमा बनाएको आजको भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया लेखी हाम्रो कमेन्ट बक्समा छोड्न भने नभुल्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि थिच्नुहोला, ताकि अब आउने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिले तपाईँलाई प्राप्त होस् भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार।